नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म सिफल चाबहिलमा रहेको लाइसियम मोडल स्कुलको यो प्राङ्गणमा रहेको छु र लाइसियम मोडल स्कुलले आज अर्थात् जेठ 3 गते विद्यार्थीहरूको चुनाव गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ लाइसियम मोडल स्कुलका फाउण्डर प्रिन्सिपल राजेन्द्र थपलिया सर। विशेष गरी यो चुनाव कस्तो चुनाव हो, हामी यो कुरा जान्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
अब आजको चुनाव विशेष गरी विद्यार्थीहरूको सहभागितामा भइरहेको छ, यो चुनाव कस्तो चुनाव र के को लागि,
मुख्यतः यो हामीले एउटा पहिलो कुरो भन्यो भने राष्ट्रको लागि पनि एउटा सक्षम क्यान्डिडेट चाहिँ हामीले चाहिँ छान्नुपर्छ भन्ने हिसाबले चाहिँ एउटा त्यो यसको पद्धतिको विकास गर्न हामीले खोज्दैछौँ र विद्यार्थीहरूलाई पनि स्कुलमा हामीले विभिन्न तहको जिम्मेवारी भनौँ न हाउस, हामीले चाहिँ चारवटा हाउसलाई डिभाइड गर्छौँ। स्कुलको क्याप्टेन, भाइस क्याप्टेन र जसले सबै कुराहरू ह्यान्डल गर्न सक्छन्, विद्यार्थीको चाहिँ आफ्ना साथीभाइहरूको, दाजुबहिनी दिदीभाइहरूको चाहिँ समस्याहरूलाई बुझ्न सक्छन् र केही कुराहरूलाई म्यानेजमेन्टलाई पनि एउटा ब्रिजको रूपमा चाहिँ बसेर म्यानेजमेन्टसँग पनि सहकार्य गरेर काम गर्न सक्छ। त्यस्ता क्यान्डिडेट चाहिँ जेन्युन क्यान्डिडेट चाहिँ एकजना चाहिँ जुन यो प्रजातान्त्रिक प्रक्रियाबाट चाहिँ सेलेक्सन होस् भन्ने उद्देश्य अनुरूप चाहिँ हामीले यो सुरु गरेका छौँ सर।
कतिजना उम्मेदवार हुनुहुन्छ,
उम्मेदवार हेर्ने हो भने 32जना थिए सर। 10जना क्यान्डिडेटलाई चाहिँ 32जनाले चाहिँ नोमिनेसन दिएका थिए। अब रिजल्ट चाहिँ हामी अब पर्खाइमै छौँ। भर्खर हाम्रो चाहिँ चुनाव अहिले सम्पन्न भएको छ अवस्था छ।
यो तयारी चाहिँ कति दिनको थियो? विशेष गरी विद्यार्थीहरूले कति दिनको तयारी पश्चात आज चुनाव लगभग सम्पन्न भएको छ, परिणाम आउने क्रममा हामी यहाँसँग कुराकानी गरिरहेका छौँ। कति दिनको तयारी हो सर?
यो हाम्रो विशेष क्यालेन्डर, शैक्षिक क्यालेन्डरमा त हामीले सुरुदेखि नै मेन्सन गरेकै छौँ। यो एउटा हामीले एउटा एकाडेमिक एउटा कार्यक्रम अन्तर्गत नै यसलाई लिएका छौँ र त्यसमा पनि यो चाहिँ हाम्रो एक हप्तादेखि नै विद्यार्थी भाइ बहिनीहरू एकदम एक्साइटेड थिए। अभिभावकहरूले पनि आफ्ना चाहिँ मेरो छोराले चाहिँ सर यसमा चाहिँ नोमिनेसन दिएको रहेछ, मेरो के हुन्छ कस्तो छ भनेर अभिभावक सहितको पनि उत्सुकता हामीले देखेका छौँ। यो धेरै नै उत्साहित छ सर। एक हप्तादेखि हामी चाहिँ यसमा तयारीमै थियौँ।
अब यो चुनाव प्रणाली चाहिँ कस्तो छ? विशेष गरी भोट हाल्न पाउने एउटा दायरा पनि रहन सक्ला, उम्मेदवारको पनि एउटा दायरा हुन सक्ला, के भन्नुहुन्छ?
हो, यस्तो छ, यो चाहिँ हामीले जुन निर्वाचन आयोगले जसरी एउटा तिनवटै तहमा जसरी एउटा चुनावी प्रक्रियाहरू सञ्चालन गर्दै आइरहेको छ, हामीले सकेसम्म त्यही नर्म्सलाई चाहिँ फलो गरेर त्यसरी नै हामीले एउटा प्रक्रिया चाहिँ हामीले सुरु गरेका थियौँ। त्यसै अनुरूप चाहिँ विद्यार्थीहरूलाई एउटा चाहिँ नोमिनेसनको प्रक्रियादेखि लिएर उहाँहरूको चाहिँ नामावली प्रकाशन गर्ने कुराहरूदेखि लिएर अनि हरेक कुरालाई चाहिँ हामीले सिस्टममा एक पछि अर्को गर्दै त्यसरी नै हामीले सम्पन्न गरेका छौँ सर।
चुनावी परिणाम कतिखेर आउने के अपेक्षा गर्नुहुन्छ?
चुनावी हामीले सम्भवतः आज बेलुका नै घोषित गर्ने चाहिँ तयारीमा लागेका छौँ र अहिले चुनाव पछाडि लगतै हाम्रा सर म्यामहरू चाहिँ काउन्टिङको लागि चाहिँ व्यस्त भइसक्नु भएको छ। हामीले निर्वाचन आयुक्त पनि तोकेका छौँ, उहाँको रोबरमा रहेर चाहिँ यो काम सम्पन्न गर्दैछौँ सर।
विद्यार्थीहरूको एक्साइटमेन्ट चाहिँ कस्तो पाइरहनु भएको छ सर?
विद्यार्थीहरू धेरै नै एक्साइटेड छन्। यो चाहिँ कस्तो भन्दा एउटा साँच्चै भन्यो भने देशमा जुन जसरी अब पोलिटिकल पार्टीका चाहिँ क्यान्डिडेटहरू चाहिँ एक्साइटेड भएर चाहिँ आफ्नो क्यान्डिडेटको लागि चाहिँ हिँड्छन्, त्यसै गरी नै हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि भोट माग्ने अनि फर्मल टाइम, इन्फर्मल टाइम, बिहान बेलुका स्कुलको टाइम मात्रै नभएर अनि घर घरमा पनि पुग्ने समाचारसम्म हामीले चाहिँ पाएका छौँ। धेरै नै उत्साहित छन् बच्चाहरू।
अब विभिन्न हाउसको क्याप्टेन र सँगै स्कुल क्याप्टेन यसरी छनौट गर्ने जुन एउटा प्रक्रिया, जुन एउटा चुनावी अभ्यास गर्नुभएको छ, यो चुनावी अभ्यास चाहिँ लाइसियमले किन रोज्यो सर? विशेष गरी केही कुराहरू त जोडिसक्नु भएको छ, यद्यपि त्यसको भित्री कारण?
यसको भित्री कारण भन्नु र मुख्य कारण भन्नु नै के छ भने विद्यार्थीहरूको आफ्नो अधिकार चाहिँ हामीले हरण नगरौँ भन्ने हो। उहाँहरूले आफ्नो अधिकार चाहिँ आफैले प्रयोग गर्न पाउन् भन्ने उद्देश्य अनुरूप जस्तै काम गर्ने, पढ्ने, पढाउने अर्थात् अब यो खेलकुदको समयमा हरेक समयमा विद्यार्थीहरूले जो नोमिनेसनका क्यान्डिडेटहरू छन् उहाँहरूको हावभाव, बोलीचाली लगायत हरेक कुराहरू त विचार गरेकै छन्। त्यसै अनुरूप कम्तीमा मैले रोजेको मान्छे चाहिँ मेरो क्याप्टेन भयो, मेरो चाहिँ भाइस क्याप्टेन भयो भनेर उनीहरूले गर्व गर्न पाउन् भन्ने उद्देश्य अनुरूप चाहिँ एउटा शब्द भन्ने हो भने उनीहरूको अधिकार हामीले हरण नगर्ने उद्देश्यले आफूले रोजेको क्यान्डिडेट चाहिँ आफूले चाहिँ विजय गराउँ भन्ने उद्देश्यले चाहिँ हामीले यो कार्यक्रम सुरु गरेका छौँ सर।
अब के योजना के के रहन्छ सर विशेष गरी लाइसियमको?
यस्तो छ, अब लाइसियमको अब हामी त अहिले शैक्षिक सत्रको सुरुवातमै भनौँ, अब एक वर्ष सरी एक महिना बित्दैछ, अब दोस्रो महिना अब जेठ सुरु भएको छ। यस अन्तर्गत हामीले अब विभिन्न शैक्षिक कार्यक्रम अन्तर्गत अन्य अतिरिक्त क्रियाकलापहरूलाई पनि हामीले अगाडि बढाउनेछौँ। लगत्तै अब स्विमिङका कार्यक्रमहरू लगायत अन्य चाहिँ अब हाउस वाइजका कम्पिटिसनहरू आजबाट फर्मल्ली हामीले इन्ट्रोड्युस गराइसकेपछि क्याप्टेन भाइस क्याप्टेनलाई अनि भोलिबाट हामीले फेरि उहाँलाई राखेर विभिन्न जिम्मेवारी तोकेर त्यसै अनुसार हामी अगाडि बढ्नेछौँ सर।
विजयी जो उम्मेदवारहरू हुनुहुन्छ आजको विशेष गरी यो इलेक्सनकै कुराकानी गर्दाखेरि उहाँहरूको कार्य अवधि चाहिँ कति हुन्छ सर?
एक वर्षको रहनेछ। हामीले हरेक वर्ष यो विगतदेखि नै यो प्र्याक्टिसलाई चाहिँ प्रयोगमा ल्याइराखेका छौँ। यसरी नै हामीले गर्दै आएका छौँ। गत वर्ष पनि हामीले चुनावकै माध्यमबाट यो क्याप्टेन भाइस क्याप्टेन चाहिँ सिलेक्सन गरेका थियौँ र आज अहिले भर्खरसम्म अहिलेसम्म पनि उहाँहरू पुरानै कार्य जुन अधिकार पाउनु भएको छ क्याप्टेन भाइस क्याप्टेनको, उहाँले नै जिम्मेवारी लिइराख्नु भएको छ। अब केही क्षणमा रिजल्ट आइसके पश्चात चाहिँ उहाँले आफ्नो जिम्मेवारी चाहिँ जो नोमिनेसनबाट चाहिँ क्यान्डिडेट जुन इलेक्सनबाट चुनेर आउनुहुन्छ उहाँलाई चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ।
अब जुन एउटा चुनावी अभ्यासलाई यहाँहरूले अवलम्बन गर्नुभएको छ, विगतदेखि नै अवलम्बन गर्दै आइरहनु भएको छ, यो चुनावी प्रक्रियाहरू सबै पुरा गर्नको लागि सहज गाह्रो अप्ठ्यारो एउटा विद्यालयलाई के ठान्नुहुन्छ सर?
होइन, अब सबै कुरालाई व्यवस्थित रूपले अगाडि बढाउनु त केही सहज त असहज परिस्थिति त सिर्जना हुने नै हुन्छ, तर त्यसलाई असहज परिस्थितिभित्र पनि हामीले सहजता खोजेर, किनभने यो एउटा हाम्रो जिम्मेवारी हो र बच्चालाई एउटा शिक्षा किताब ज्ञानीले मात्रै पुग्दैन र किताब कपीले भन्दा पनि बाहिरी ज्ञान हामीले चाहिँ एउटा प्र्याक्टिकल बेसमा चाहिँ हामीले केही कुरा सिकाउनुपर्छ भन्ने उद्देश्य अनुरूप पनि हामीले यो कार्यक्रम सुरु गरेका छौँ सर। अब सहज त असहज त भइहाल्छ, असहजलाई हामीले सहजतातिर ढाल्नुपर्ने हुन्छ।
अब केही समय पश्चात नतिजा आउँदैछ, चुनावी नतिजा विद्यार्थीहरूले पाउँदैछन्, जो विजयी भएर उम्मेदवारहरू जो हुनुहुन्छ, जो विजयी हुँदै हुनुहुन्छ, उहाँलाई के सन्देश रहन्छ सर यहाँको?
हो। यस्तो छ, अब पहिलो त यो देखाउनको लागि र केही एउटा चाहिँ फर्मालिटी पुरा गर्नको लागि मात्रै हामीले यो आजको इलेक्सन सुरु गरेको होइनौँ र जुन विद्यार्थी भाइ बहिनीहरूले जसले यहाँहरूले चाहिँ आफ्नो चाहिँ जिम्मेवारी पाउनुहुन्छ र अर्थात् उहाँहरूले चाहिँ एउटा सकारात्मक रिजल्ट पाउनुहुन्छ, त्यस पश्चात हामीले उहाँहरूको चाहिँ वर्षभरि गर्ने विभिन्न कार्यक्रमहरू जस्तै हाउस क्याप्टेन भाइस क्याप्टेनले हाउस सम्बन्धीका आफ्नो हाउसलाई कसरी अगाडि बढाउन सकिन्छ, विभिन्न चाहिँ शैक्षिक क्रियाकलाप लगायत अन्य अतिरिक्त क्रियाकलापमा कसरी चाहिँ पोजिसनमा आउने व्यवस्था मिलाउन सकिन्छ, कसरी चाहिँ उसले चाहिँ आफ्नो साथीभाइ लगायत आफ्नो हाउसमा रहेका विद्यार्थीहरूलाई चाहिँ गाइड गर्न सक्छ। त्यसै गरी स्कुल क्याप्टेन भाइस क्याप्टेनले विद्यालयमा भएको समस्याहरू भित्री बाहिरी कुराहरूलाई एड्रेस गर्ने र सम्भव भएसम्म आफ्नो पार्टबाट त्यसलाई सल्भ गर्ने र सम्भव नभएका कुराहरूलाई स्कुल म्यानेजमेन्टसँग सहकार्य गर्दै हाम्रो साथ लिएर हामीले पनि सहयोग गर्नेछौँ। त्यसलाई चाहिँ त्यही अनुरूप अगाडि बढ्नुपर्छ र मुख्य भनेको विद्यालयभित्र चाहिँ सुशासन र यो हरेक कुराहरू भनौँ न तपाईँको चाहिँ अतिरिक्त क्रियाकलाप, सुशासन अनि अरू खानपिनका कुराहरू हुन सक्ला, अनि अभिभावकज्यूहरूको कतिपय गुनासोहरू हामीसँग सिधै नआइपुगेका कुराहरू हुन सक्छन्। त्यस्ता कुराहरूलाई पनि मध्यनजर गर्दै उहाँले एउटा चाहिँ मिडिएटरको रूपमा चाहिँ भूमिका खेल्नुहुनेछ र विद्यालयलाई अगाडि बढाउन ठुलो टेवा पुर्याउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। सम्भवतः विद्यार्थी भाइ बहिनीहरूले यसै अनुरूप अगाडि बढ्नुहुनेछ सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद सर, धन्यवाद यहाँहरूलाई पनि यसरी समय दिनुभयो र हाम्रो कुराहरू जुन राख्न हामी यहाँले सहयोग गरिदिनु भयो।
हस्, thank you sir.
केटिएम परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त नमस्कार, धन्यवाद सर।
हस्, thank you sir, thank you. KTM खबर .com स्थलगत सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ चाबहिल सिफलमा रहेको लाइसियम मोडल स्कुलका फाउण्डर प्रिन्सिपल राजेन्द्र थपलिया सरसँग। विशेष गरी विद्यार्थीहरूको आज चुनाव गरेको छ लाइसियम मोडल स्कुलले। विभिन्न तहमा लिडर अर्थात् विभिन्न क्याप्टेनहरू छनौटको लागि यो चुनाव आयोजना गरिएको थियो। सोही विषय केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो र अबको लागि भने KTM खबर .com entire टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।